जय मसीह।
जय मसीह।
तपाईँलाई अनि यो एनपिएल टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
स्वस्थानी बोगटी।
स्वस्थानी बोगटी है। हजुरले प्रभु यीशुलाई विश्वास गर्नुभएको कति वर्ष भयो?
पोहोर जेठदेखि अहिले जेठमा एक वर्ष हुन्छ।
ए, एक वर्ष भयो।
पोहोर जेठदेखि नै हो, पहिला आएकोदेखि नै उसको विश्वास भइरहेको
ए हजुर, पोहोर जेठदेखि। ए हजुर, प्रभु यीशुलाई विश्वास गर्नु भएर हजुर खुसी हुनुहुन्छ अहिले?
एकदमै खुसी।
एकदम खुसी हुनुहुन्छ है।
हजुर,
ए अनि के के राम्रो लाग्यो त हजुरलाई प्रभु यीशु ख्रीष्टमा?
सबै थोक राम्रो लाग्यो।
ए हजुरको विश्वास कसरी बढ्यो त प्रभुमा?
हजुरहरू आउँदाखेरि एकदमै खुसी लाग्यो।
ए अनि हजुर एउटा शारीरिक अलिकति हजुर अस्वस्थ त हुनुहुन्छ होइन? हजुर शारीरिकमा अलिकति अस्वस्थ भए तापनि हजुरको कुरा सुन्दाखेरि चाहिँ म चाहिँ धेरै आशिषित भएको छु होइन।
हजुर,
हजुरको चाहिँ यो पहिला जन्मदेखि यस्तै भयो कि हजुरको पछि यस्तो भयो हो कि?
त्यस्तै
6 महिनादेखि चाहिँ यस्तो भएको अरे भन्नुहुन्थ्यो।
हजुर।
6 महिनादेखि चाहिँ यस्तो भएको अरे।
ए हजुरले पहिला थाहा पाएदेखि यस्तै हुनुहुन्छ है?
घाउ खटिरा आएदेखि त्यस्तो भएको।
हजुर, मैले थाहा पाएदेखि यस्तै हो।
ए र पनि हजुर खुसी हुनुहुन्छ है?
एकदमै खुसी छु।
हुन्छ, प्रभुलाई धन्यवाद होस्। हजुर सबैजना अनि यो बहिनीको भिडियो हेरेर होइन हजुरहरू पनि आशिषित हुनुहोस्, किनभने उहाँ कहिले पनि हिँड्न सक्नुहुन्न, तर पनि एउटा खुसीको कुरो के छ भने उहाँले यस्तो बहिनी भएर पनि उहाँले धेरै दुःख गर्नुहुन्छ। भित्र खाना है आमा, खाना सबै बहिनीले पकाउने आमा हुनुहुन्छ। आमा जय मसीह।
जय मसीह।
जय मसीह। हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि छोरीको विषयमा थोरै केही बोलिदिनुहुन्छ?
हुन्छ।
छोरी कति वर्षको उमेरदेखि यस्तो हुनुभएको?
अहिले 6 महिनादेखि नै त्यस्तो भयो।
6 महिनादेखि है। पहिला त राम्रो हुनुहुन्थ्यो है।
6 महिना पहिला राम्रै थियो, घाउ खटिरा आयो 6 महिनाबाट, अनि त्यहाँबाट अनि त्यस्तो भयो।
ए अहिले जे होस् नानीले खानासाना बनाउने, हजुरलाई सहयोग गर्ने।
खाना बनाउने, भाँडा माझ्ने, यो घर कसरी लाउने सबै उसकै हो, भरै उसको हो भरै।
हजुर हजुर। ए मम्मी हजुरको नाम परिचय दिनुहोस् न।
मेरो सरस्वती बोगटी।
ए बुवा पनि बिमारी हुनुहुन्छ है। अनि बुवा बिमारी हुनुहुन्छ र पनि अहिले हस्पिटलमा दाईहरूसँग हुनुहुन्छ।
भक्तबहादुर बोगटी।
हामीले यहाँ आएर प्रार्थना गरेका थियौँ अनि आमासँग नै हाम्रो भेटघाट पहिला पनि हामी भेटघाट गरिसकेका छौँ। अनि त्यसै गरी हामी फेरि पनि बहिनीसँगै जोडिन्छ।
मेरो त पहिल्यैदेखि नै नाम थाहा होला त्यो।
हजुर हजुर। अनि बहिनी हजुर अहिले प्रार्थना गर्ने होइन, अनि युट्युबमा वचनहरू हेर्ने, अनि त्यसै गरेर हजुरले जे होस् प्रभुमा राम्रो गहिरिने मौका पाउनुभएको छ है हजुर।
हजुर हजुर हजुर।
यो त अनि शनिबारमा शनिबारमा झै गर्ने, 1 बजी 2 बजी भात खान्छ ऊ।
ओहो
उसको जस्तो नि ध्यान त मैले गर्नै सकेको छैन।
कहिले त बेलुका आउँछ।
म त हाकी भन्छु, म त अब म पुग्ने ठाउँ पुग्नुपर्छ, नपुग्ने ठाउँ पुग्नुपर्छ।
पाहाडको दाईहरू आउनुभएकोदेखिबाट मम्मी खाना चाहिँ नखानु भन्नुहुन्थ्यो उहाँहरूले, त्यही भएर चाहिँ म खाना खाँदैन थिएँ।
हजुर हजुर।
उहाँहरू अस्ति आउने भाइहरू पनि दङ पर्दै हुनुहुन्थ्यो, खाना पस्केको थिएँ, खाना खाउँ भनेर भन्यो, अनि सबैलाई दिएँ, अनि पछि
ए हजुर
अनि
खान्छु म।
हजुरले जे होस् उपवास सहितको प्रार्थना गर्नुहुन्छ
उनीहरूलाई त्यो खाना खुवाएर अनि
हजुर,
है। उपवास सहित प्रार्थना गर्दै जाँदा हजुर कतिको आशिषित भएको अनुभव गर्नुभएको छ त बहिनी हजुर?
पहिलाको भन्दा त आफूलाई नै धेरै महसुस भइरहेछ। आफूले ज्यानमा नै
ओहो
अहिले त उसको त अनि त्यो कोखा
मलाई ठिक भइरहेको जस्तै लाग्छ मलाई।
हजुर।
दुख्ने पनि बेसी भयो, नत्र त आमामामा खानै नखाने,
ए
यस्तो उम्लाहरू चल्दैन, यो उम्लाहरू सबै चल्न
खाना खानै नखाने, त्यो
यो
थालेछ अहिले,
हातगोडै त्यस्तो जम्मै
अम्लोहरू चल्दैन थियो पहिला?
सबै चल्न लागेछ अहिले।
दुख्ने।
दुखेको सबै थाहा हुन्छ। भुइँमा यो घिसिरहनु हुँदैन। पहिला आउँदा म पिरामा घिसिरहँदैन थिएँ नि, सबै भुइँमा घिसिरिन्थेँ नि, अहिले सक्दैन घिसिरिन, त्यस्तो भइरहेछ अहिले।
ए
अनि यो खुट्टा सबै बेलुका भैँसी दुख्छ।
हजुर हजुर
अनि कहिलेकाहीँ त्यही पाहाडकै पास्टरहरूलाई फोन गर्नुहुन्छ उहाँहरूले, अनि दुखिरहेछ भने उहाँहरूले फोनमै प्रार्थना गरिदिनुहुन्छ।
हजुर।
अनि कहिले चाहिँ मैले आफैले नै दुखिरहेको बेला पनि त्यत्तिकै सुत्छु क्या, मिच्दा मिच्दै सुत्छु।
ए
उम्लाहरू दुष्टै खुट्टाको उम्ला चल्न थालिरहेछ अहिले त, उम्लाहरू सबै चल्न थालिसक्यो अहिले।
ए चल्न थाल्यो है।
आफै चल्न थाल्यो अहिले त।
ओहो लौ धन्यवाद है।
मलाई त अचम्म,
हजुरको उपवास सहितको प्रार्थनाले हजुरमा जे होस् केही हजुरसँग जे होस् प्रभुमा धेरै आनन्दित हुनुहुन्छ अहिले है।
उसलाई चाहिँ त धेरै सुविधा भएको।
दसैँदेखि दुखेको यो खुट्टाहरू मैले त्यति बेला अनुभवै गर्न सकेन नि त, कसैसँग नै भनिनँ। अनि पछि दसैँमा चाहिँ टिकाहरू नै उनीहरू लगायो, म त्यत्तिकै सुतिरहेको थिएँ दुखेको रन्कले।
हजुर हजुर
अनि पछि दाइ भाइले पनि भन्दै थियो के भयो अरे, अनि खुट्टा दुख्यो खुट्टा दुख्यो भने, अनि दिदीको छोराले विदेशबाट ल्याएको औषधि मालिस गर्ने औषधि मैले कति मालिस पनि गरेको क्या।
हजुर
अनि दुखेको हराउँदैन थियो। अनि कहिले काहीँ त्यो पाहाडको दाइलाई फोन गरेर सोध्थेँ मैले, हजुरले आएर गएकोदेखि दुख्न थाल्यो भने त नसाहरू चल्न थाल्यो होला, त्यही भएर दुखेको होला भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
हजुर हजुर। ए त्यसपछि चाहिँ औँलोहरू पनि चल्न थाल्यो हजुरको।
र त यो उम्लाहरू सबै चल्छ, यो उम्ला नि एउटा उम्ला चलाएछ यतापट्टि दाहिनेको चाहिँ, यो उम्लाहरू सबै चल्न थालेछ।
चल्दैन थियो नि त पहिला त, चल्दैन थियो त्यो गोडा पनि सुकेर हाड मात्रै थियो, हाड छाला मात्रै। अहिले त धेरै फरक भएको।
अहिले त बेलुका सुत्दाखेरि यो सबै चल्छ अहिले त।
प्रभुलाई धन्यवाद होस् है।
हजुर
अनि यो हजुरको भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बहिनी तपाईँको तर्फबाट?
सबैजना म धन्यवाद भन्न चाहन्छु।
मैले त उसलाई त अनि अरूले पनि लाउनुहुन्छ भनेर भन्छन्, अनि नलाउने त्यसलाई नलाइदिनु, प्रसाद पनि कसैले पनि ल्याएर त्यसको हातमा नदिनु भनेको छ।
धन्यवाद भन्न चाहनुहुन्छ होइन? प्रभुमा असम्भव कुरोहरू रहेनछ। ए मम्मीले त्यसो भन्नुभयो है?
मैले नै त्यसो भनेको छ।
हजुर हजुर। जे होस् बहिनीले बहिनीको विश्वास।
जे होस् म मरेर गए पनि उसले राम्रो होस् भन्ने सोचना चाहिँ मैले गरेको छु।
हजुर हजुर हजुर। ए हजुरको आफ्नो मनको कुरा, एउटा आमाले सोच्ने कुरा होइन,
हजुर
मेरो दिदीहरूले
हजुर।
आफ्नो छोरीको लागि।
सबैले त्यही भन्नुहुन्छ नि, त अब त्यसमा गइसकेपछि अब नछोड, तैँले बिच बिचमा आएर छोड्लास्, नछोड भन्नुहुन्छ नि दिदीहरूले।
हजुर हजुर हजुर। ए होइन हजुर
मैले नै नछोड, त्यहाँ अरूले जसरी कुरा भने पनि
सानोमा नि 3 महिनासम्म लगेर छोड्नु भएको थियो नि त्यहाँ
हजुर।
तैँले छोड्न पर्दैन भनेर चाहिँ मैले विचार दिइरहेको।
चर्चमै, अनि त्यहाँबाट यता र उता भयो नि त, त्यसपछि लाँदै लगेन। अनि त्यसपछि पछि भएपछि चाहिँ अनि
ए होइन ठिक छ बहिनीको होइन, अस्ति पनि हजुरले भन्नुभयो होइन, मैले सोद्धाखेरि बहिनी अब सङ्गति गर्ने मान्छेहरू कहिलेकाहीँ नआउन सक्छ होइन, आउनु भएन भने हजुर नआत्तिनु भन्दाखेरि तपाईँले भन्नुभयो कोही पनि नआए पनि मैले प्रभुमा जिउनु जानेको छु, प्रभुसँग मैले बात गरेको छु होइन, हजुरले भन्नुभयो नि होइन।
हजुर हजुर
अनि तपाईँको यो विश्वासले गर्दा होइन मलाई त यति मलाई उत्साह मिल्यो कि होइन, ओहो प्रभु धन्यवाद।
हजुर,
अनि यहाँ सङ्गति नभए पनि तपाईँको एउटा विश्वास देखेर चाहिँ होइन, अनि मलाई पनि धेरै खुसी लाग्यो होइन। अनि हजुरको लागि चाहिँ जहिले नै प्रार्थना छ बहिनी है।
हजुर
अब तीमाथि हजुरको यहाँ पनि जो सेवा सङ्गति सुरु भयो हजुरसँग होइन, हजुरहरूसँग आएर सङ्गति गर्न थाल्नुभयो अनि हजुर खुसी हुनुहुन्छ है।
एकदमै खुसी छु।
ल धन्यवाद। अनि आउने दिनहरूमा नि हजुर यसरी खुसी रहनुहोला होइन, अरूहरूको लागि नै प्रार्थना गर्नुहोला।
हजुर
जस उपवास सहितको प्रार्थनाले हजुर एकदम हजुरमा एकदम शक्ति होइन, प्रभुको पावर, प्रभुले हजुरको प्रार्थना सुन्नुभयो भन्ने हजुर पक्का विश्वास गर्नुहुन्छ है।
एकदमै विश्वास गरेँ।
ल धन्यवाद। हजुर छोरीको विषयमा केही भन्नुहुन्छ आमा? छोरीको विषयमा अरू केही भन्ने कुरा छ?
मलाई त राम्रै विश्वास थियो अहिलेसम्म त।
हजुर
मैले बिर्सिन त कहाँ सक्छु र, सक्दिनँ नि।
हजुर हजुर। अब जे होस् प्रभुमा हजुर खुसी हुनुहुन्छ।
हजुर,
ल ठिक छ। अब हजुरको हजुर
अहिलेसम्म अब पोहोर परारतिर कति पाठा मर्थे, कति बाख्रा बिरामी हुन्थ्यो, म दिक्कै लाग्थ्यो, कुखुरा पाल्यो त्यस्तै हुन्थ्यो।
हजुर हजुर।
अहिले त केही पनि नभइकन मैले अस्ति यत्रो यत्रो भाले पठाइदिएँ, चारवटा भाले त काठमाडौँ पठाइदिएँ मैले।
हालेलुया। हजुर हालेलुया भनेपछि
मैले नि विश्वास चाहिँ फर्स्ट त गर्दिनँ थिएँ, अनि आमा दाँत दुख्दाखेरि नि त्यो एउटा अङ्कललाई फोन गरेर मैले सोध्थेँ, अनि पहिला पहिला त फुक्दिनँ भनेर भन्थेँ क्या मैले।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ हाँसेर नि कहाँ फुक्ने हो र प्रार्थना गर्ने हो भनेर भन्नुहुन्थ्यो।
हजुर
नचिने क्या पहिला फर्स्टमा, उहाँहरू नै आउनुभएको थिएन।
हजुर हजुर
अनि त्यही हिराको मम्मीले नम्बर दिनुभएको छ, अनि कुरा भइरहन्थ्यो।
हजुर।
अनि अस्ति पनि बाख्रा ब्याएर दुधै दिएन, अनि मैले फोन गरेर अङ्कल अङ्कल दुधै दिएन भनेर भने त मोबाइल लगेर त्यहाँ राखिदिनु भन्नुहुन्थ्यो।
दुधै दिएन, अनि पाठाले दुध खान पाएन, के गर्ने होला भनेर
म चाहिँ हाँसेर आ हुन्छ निको भनेको, साँच्ची निको हुन्छ, एकैछिनमा निको हुन्छ अरे। अनि मैले विश्वासै नगरेर लगेर राखिदिएर म अनि त्यो लगेर दिएँ, बाख्रा ठाउँमै राखेर बाख्रा ठाउँमै लगेर जिउमै राखिदिएँ।
नभन्दै उता सुन्दै बाख्रा ठाउँमै लगेर बाख्रै लिएर राखिदिएँ। ए बेलुकादेखि त माउले बोलाएर दुध दियो पाठाले।
बेलुका नि फेरि एकैछिनमा दिएको दुध,
हालेलुया।
अनि
हो है?
आधी घन्टामै दुध दिएको भने बाख्राले।
मलाई त
मलाई त अचम्म लाग्यो। पछि बेलुका फोन गरेर मलाई सोध्नुभयो,
दुइटै पाठा छ, च्याउ च्याउ कराएर बस्छ है।
हजुर।
दुध खान गयो भने दुध दिँदैन, भटक भटक गरेर उफ्रेर बेलुकादेखि त बोलायो माउले, बोलायो, राम्रैसँग दुध दियो, धन्यवाद प्रभु तपाईँलाई धन्यवाद भने क्या मैले त अब के भन्नु।
हालेलुया।
अहिलेसम्म बाख्रा पाठा केही मरे पनि छैन नि त।
हो है?
अहिलेसम्म 6-7वटा जन्मेको सातैवटा छ।
हालेलुया। यो हो नि पावर होइन बहिनी?
अचम्म लाग्यो।
हजुरहरूको प्रार्थना, हजुरहरूले प्रभुमाथि गर्नुभएको भरोसा।
हजुर हजुर। कुखुरा कति मर्थ्यो, भोक्तो भोक्तो बाख्रा कति मर्थ्यो।
हजुर हजुर।
पाठा त एकचोटि यस्तो भइसकेको थियो कि रातो पठिनी थियो, छोराहरू दुइटै थियो, लगेर गाड्दैन भने उनीहरूले रोएर गाड्न सकेन त्यो पाठा।
है।
पाठा फेरि मान्छेसँग सुताउँथ्यो क्या,
कस्तो राम्रो थियो, कस्तो राम्रो थियो पाठा
हजुर।
बाबुहरूले सबैले मान्छेसँग लगेर सुताउने भएर नि लगेर गाडेको।
पनि, छोरछोरी जसरी पालेको पाठा। उनीहरू त मुखमा हेर्छ, लगेर गाड्दैन भन्छु, सकेन, लगेर गाड्न सकेन त्यो पाठाहरू दुइटै दुध दाजुभाइले।
है
म आफैले घिच्याएर लगेर खाल्टा भनेर गाडेँ। मलाई आँसु आयो त्यो दिन, मैले भात पनि खानु मन लागेन मलाई,
है।
अहिले त फेरि कस्तो राम्रो छ कि बाख्रा पाठाहरू नै,
कस्तो राम्रो राम्रो थियो। अनि अहिले त खोरमा थुनिरहेको छ, 7वटा पाठाहरू खोरमा छ,
अहिले हजुरको विश्वास
दुईवटा पाठी छ, 4-5वटा बोका छ फेरि।
जस हजुर खुसी हुनुहुन्छ है प्रभुमा
5वटा बोका छ, 2टा पाठी छ।
एकदमै खुसी।
अब
राम्रो राम्रो छ। अहिले गएर हेर्नु न त्यो ढोका खोलेर,
है। ल
टन्नै छ पाठाहरू।
एक नासको दमलको पाठाहरू छ त्यहाँ खोरमा।
धन्यवाद है। हालेलुया। आमा र बहिनीको विश्वासले है।
मकै खाने भएर अनि मेरो बाबु खोरमा
विश्वास गरेर नै होला क्या।
हजुर।
थुनेर उहीँ घाँस धुने त्यहाँ।
ए भनेपछि
अहिले पनि 10वटा जल्ला लिएर हालेछ अस्ति, उता डोकामा छोपिराखेको छु।
है।
कुखुरा अहिले फेरि 10वटा अस्ति 3-4 दिन भयो त्यो।
अच्छा। जे होस् हजुर आशिष हुनुभयो
भयो। मलाई त मैले आँटेको कुरा चाहिँ पुरा भएको छ।
अब मर्दैन भन्ने विश्वासले पनि ल्याएर हालिदिएको।
आमेन, आमेन, हालेलुया। आमा र बहिनीले सोचेको कुराहरू पुरा भएको छ। परमेश्वरले हजुरको प्रार्थना सुन्नुभएको छ है।
परमेश्वरले मलाई राम्रो गरेका छन्, विचार गरेका छन्।
हजुर हजुर हजुर
मैले पनि यो हृदयमा मैले बिर्सन सकेको छैन।
हजुर, हालेलुया।
मेरो प्राणी गयो नि भगवान्लाई कहिल्यै पनि बिर्सिन नसकोस् प्रभु, तपाईँलाई भन्न छु मैले।
प्रभु परमेश्वरलाई, हजुर, प्रभु परमेश्वरलाई भन्नुपर्छ है।
हजुर।
प्रभु परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ होइन।
हामी कति दुःख दिन्थ्यो
पहिला
यहाँको अनि पल्लोको आएको आएकै आएको आएकै गर्थ्यो।
विभिन्न समस्या थियो।
त्यहाँबाट चाहिँ अलिक पर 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 हट्या छन् है त्यहाँ।
ए, हजुरको प्रार्थनाले गर्दा विभिन्न दुष्ट कुराहरू पनि हटेर गयो। हजुरहरूलाई विभिन्न समस्या बन्धन हुन्थ्यो होइन, तर परमप्रभुमाथिको भरोसा कारणले गर्दाखेरि हजुरहरू आज खुसी हुनुहुन्छ है।
दृष्टिहरू चाहिँ अलि हट्या छन्। हजुर।
एकदमै खुसी छु।
अर्थ भन्दा हाम्रो बहिनी धेरै खुसी हुनुहुन्छ। उहाँ शरीरमा अस्वस्थता भए तापनि उहाँको एउटा भनौँ न पावर है, यो एरिया सबै घुमेर अनि उहाँले खाना बनाउने, अनि उहाँले बनाएको खाना हामीले खायौँ, उहाँले चियाहरू बनाएर खाजा बनाएर दिनुहुन्थ्यो होइन, अनि एकदम मिठो पनि बनाउनुहुन्छ है। प्रभुलाई धेरै धन्यवाद होस्। उहाँ चाहिँ जे होस् हिँड्नु नसके तापनि प्रभुले उहाँलाई आफ्नो बलले होइन यतातिर हिँड्ने, खानासाना बनाउने अनि धेरै राम्रो कामहरू गर्नुभएको छ। हुन्छ, धन्यवाद बहिनी।
धन्यवाद।
अन्त्यमा हजुरलाई केही भन्ने मन छ?
छैन, खास छैन।
छैन है, ठिक छ। यो भिडियो हेर्नेहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
यो हेरेर होइन आशिषित हुनुहोस् र माया गरिदिनु होला है।
हजुर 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 हजुर
अनि कसैबाट सहयोगको भन्दा पनि होइन एउटा प्रार्थना चाहिँ गरिदिनुहुन्छ अरूलाई पनि हजुरले होइन त, सबैको लागि प्रार्थना गरिदिनुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँ यस्तो हुनुहुन्छ, यदि हजुरहरू पनि होइन हामीहरू पुरा शरीर स्वस्थ भएर पनि हामीले प्रभुको काम गर्न सक्दैनौँ, तर उहाँ अस्वस्थ भएर पनि उहाँले सबैको लागि प्रार्थना गर्नुहुन्छ।
हजुर।
यो नै सबैभन्दा ठुलो कुरो छ। हुन्छ, जय मसीह आमा है, जय मसीह बहिनी, जय मसीह।
जय।
जय मसीह।
हामी पछि फेरि अर्को भिडियोमा हामी फेरि हजुरको पछि आएर फेरि एउटा म भिडियो बनाउने छु, त्यतिखेर राम्रोसँग फेरि अरू अरू विषयमा कुरो गरौँला है त बहिनी। ल हस्, जय मसीह, जय मसीह।
हस् हस्, जय मसीह।